मतलब के भने कैदीको पक्षमा मान्छे जान्छ र सरकारको विरुद्धमा मान्छे लाग्छ भन्ने कुरा मैले तपाईँलाई डाक्टर केआई सिंहको चाहिँ मतलब के भने कुराबाट स्पष्ट गरेँ। त्यसैले पनि अर्गनाइजेसन गर्छ भनेर उसलाई रविलाई एक्लै राखेको काठमाडौँ पसेको होइन नि भने उनको अनुहार फोटो हेर्नुहुन्छ, जानुहुन्छ, हेर्नुहुन्छ कस्तो थियो अनुहार। मेरो बाबुबाजेको त 600 रोपनी जमिन थियो, अनि रोपनी उपत्यकाभित्र।
600 रोपनी, त्यो पनि उपत्यकामा। हो,
तपाईँको चाहिँ मेरो घरभित्र, म जहाँ जन्मेँ त्यो घरभित्र 2000 मान्छे पस्यो भने हराउँथ्यो। मैले यहाँ कति पैसा कोसँग थियो पकेटमा र अहिले कति पैसा छ भनेर बताइदिन सक्छु म।
प्रधानमन्त्री केपी शर्मा ओलीको।
अहिले 20 अरबभन्दा बढी छ उसको आफ्नो अन्डरभित्र। अब गर्नुहुन्छ के? जुन किसिमको अहिले रविलाई एकपछि अर्को, अर्कोपछि अर्को हो कन्टिन्यू थुनामा राख्ने जो प्रक्रिया अप्नाइएको छ त्यो चाहिँ नि वास्तवमा त्यति कानुनसङ्गत छैन कि। कुरो के छ भने उनले हिनामिना गरेको हो, भागिनासी जाने मान्छे होइन, होइन। अब सांसद पद छँदैछ, खारी मतलब निलम्बित सांसद पद छ, फेरि राम्रो राजनीति गरेर चाहिँ नि सबैलाई चाहिँ नि मान्छेलाई हात लिइराखेको बेलामा जुन किसिमको सरकारको तर्फबाट जुन ज्यादती भएको छ अथवा उनलाई एउटा अलि कष्टकर जीवन बिताउन बाध्य बनाएर एउटा कोठामा लगेर थुन्नु त्यो चाहिँ त्यति मानवीय चाहिँ नि भएन। हिजो मात्रै पनि तपाईँको मानवाधिकार आयोगको चाहिँ नि लिल्ली थापा जानुभएको थियो र उनले आफ्नो ग्रुप पनि लिएर गएर हेर्दा जाँच्दा त्यहाँ दुईवटा मतलब के भने पङ्खा त छ, तर यहाँ प्रचारमा जस्तो कुलर अथवा एसी थिएन रहन्छ।
एसी।
फेरि एउटा मात्र कोठा है, अरू साथीभाइ पनि बस्न नपाउने। यद्यपि त्यो तपाईँको जुन भैरवाको चाहिँ नि ऊ छ, जेल छ, 160 जनाको क्यापेसिटी भएको जेलमा 600 मान्छे छन्। अनि उसलाई चाहिँ नि एउटै कोठामा राखिएको छ भनेपछि त अरू मान्छेलाई 50-50 जना सुताएको छ एउटै कोठामा, होइन। रविलाई एउटै कोठामा मात्र राखेको छ, सफोकेसन हुने, अब मतलब भनौँ हावा बाहिर पनि जान नदिने भएको झ्याल पनि थुनिदियो अरे। अब यस्तो किसिमको रिपोर्ट आयो, त्यो डेफिनेटली राम्रो कुरो होइन। र अब जे पनि एउटा राजनीतिमा लागिराखेका मान्छे अब उनलाई चाहिँ नि यो जेल सजाय दिएको पनि होइन, यो त पूर्वपक्षको लागि मतलब के भने नजरबन्द गरेको भनौँ न, लाई एउटा कुनै पुलिसको चाहिँ थानामा लगेर चाहिँ एउटा कोठा राख्यो नि मिल्ने नमिल्ने कुरो थिएन है। र त्यसैले अब लगेर चाहिँ नि झ्यालखानमै, जेलै भन्छ, झ्यालखानमै लगेर हाल्नुपर्ने आवश्यकता नि थिएन उनलाई, किनभने यो छोटो अवधिको लागि चाहिँ नि हो, उनलाई कैद सजाय त तोकेको छैन। जेलमा त मान्छे त्यतिखेर जान्छ जतिखेर कैद सजाय तोकिएको हुन्छ, त्यो अवधिभित्र जेलमा गएर उसले आफ्नो समय व्यतीत गर्नुपर्छ। तर त्यो कुरो पनि होइन। फेरि उनलाई स्पेसल एउटा कोठा दिएर त्यो राख्नुको अर्थ के त्यो पनि बुझिएन। ठिकै छ त, मान्छे 50 जनाको भिडमै लगेर राखिदिनु नि त, कमसेकम उनी पनि रमाइलो गर्छन्, गफ गर्छन्, त्यही अर्गनाइजेसन गर्छन् होइन। फेरि यो जेलमा बडो मजा आउँछ हेर्नुहोस् अर्गनाइजेसन गर्न। त्यस्तै किसिमको एउटा पुरानो कुरा गर्छु है तपाईँलाई म, धेरै पुरानो कुरा, आजभन्दा 70 वर्ष अगाडि कुरा गर्छु म। 70 वर्ष अगाडि के 75 वर्ष अगाडि यो चाहिँ नि 7 सालको क्रान्ति भयो। 7 सालको क्रान्तिमा राणा कङ्ग्रेस सरकार बन्यो। राणा कङ्ग्रेस सरकार बन्यो, मोहन शमशेर प्राइम मिनिस्टर थिए होइन। अनि लगेर चाहिँ तपाईँको चाहिँ नि यो के अरे 3 महिनापछि उनी गए, त्यसपछि मातृका प्रसाद कोइराला प्रधानमन्त्री भए। त्यो केआई सिंहले विद्रोह गरे, कहाँबाट गरे? पर्सा परासीबाट। सबभन्दा पहिले परासीको चाहिँ माल अड्डा लुटे, त्यसपछि अगाडि आए, त्यसपछि तपाईँको चाहिँ पाल्पा आए, पाल्पा जिल्लाको एरियामा आए। त्यो चितिपानी भन्ने ठाउँमा उनले चाहिँ नि 1-2 दिन बसेको, सरी 1-2 दिन बसेको रेकर्ड पनि मैले पाएको छु। त्यहाँबाट उनलाई अड्डा चलान गर्दै काठमाडौँ ल्याइयो 8 सालमा। काठमाडौँ ल्याइयो, काठमाडौँ ल्याएर चाहिँ नि सिंहदरबारको त्यो बाहिरपट्टि सिपाहीहरू बस्नेमा जेलमा हालिदियो उहाँलाई। त उहाँले के गर्नुभयो भने त्यो जेलमा बस्दा बस्दै सब सिपाहीहरूलाई आफ्नो पक्षमा लिएर 24 घन्टा चाहिँ नेपालको सिंहदरबार कब्जा, जबकि सिंहदरबारमा प्राइम मिनिस्टरको अफिस पनि कब्जा, मन्त्रीहरू थियो, मन्त्रीहरूको पनि कब्जा, कोही मान्छे सिंहदरबार जान पाएन। र 24 घन्टासम्म केआई सिंहले कब्जा गरिदिए है। अब भनेको मतलब मान्छे भएपछि त मान्छेले मान्छेसँग व्यवहार गर्ने, मान्छेले गर्ने रहेछ नि त, जेलमा मात्र हालेर हुँदो रहेछ भन्ने कुराको एउटा नतिजा मैले तपाईँलाई पेस गरेँ। मतलब के भने कैदीको पक्षमा मान्छे जान्छ र सरकारको विरुद्धमा मान्छे लाग्छ भन्ने कुरा मैले तपाईँलाई डाक्टर केआई सिंहको चाहिँ मतलब के भने कुराबाट स्पष्ट गरेँ। त्यसैले पनि अर्गनाइजेसन गर्छ भनेर उसलाई रविलाई एक्लै राखे होला। अब त्यो 79 वर्ष अगाडि बनेको जेल, अब त्यो चन्द्र शमशेरको टाइममा बनेको जेलको के सुविधा होला त्यहाँ?
उसले
सुविधा पनि केही छैन। त त्यस्तो किसिमको अवस्थालाई मध्यनजर गरेर जुन किसिमको अवस्था सिर्जना गरेको छ त्यो चाहिँ राम्रो कुरो भएन भन्ने पनि हो है। र सरकारले उसलाई जेलमै राख्नुपर्छ भने कस्टडीमा राख्नु नि, कस्टडी, जेलमा होइन, कस्टडीमा, पुलिसको निगरानीमा। त्यही डिएसपी कार्यालय छ, एसपी कार्यालय छ, त्यो एउटा कोठा दिएर राखे भइहाल्थ्यो, के बिग्रिएको थियो र होइन? पूर्वपक्षी नभइन्जेल होइन अदालतको अब लगेर चाहिँ नि मतलब सजाय नै दिएको भने जस्तो गरिकन त्यो चाहिँ राम्रो भएन, यो चाहिँ पक्का हो। म अलिकति
प्रतिशोधै हो त रवि पत्नी निकिताले भने जस्तै यो सरकारको।
अब प्रतिशोध त हामीले भनि नै रहेका छौँ नि, सरकारले प्रतिशोधै गरे हो रविलाई। होइन होइन भने उसले चाहिँ नि सबै पैसा तिर्न तयार छन्, धरोटीमा दिइरहेका छन्, हिनामिना गरे हो।
अनि तर बिगो रकम यकिन नभइकन कसरी धरौटी यति दिन्छु भनेर भन्ने त रविले, अदालतले भन्यो हो।
होइन बिगो रकम होइन, बिगो रकम यकिन नभइकन त मुद्दे होइन, मुद्दैमा त लाग्दैन, मुद्दै लाग्दैन।
आफ्नो हिस्सा मात्रै छुट्याएर उनले धरौटी तोके।
ठिकै छ, पुरै माग्नु नि त, अरू साथीको समेत गरी 10% माग्ने नै हो अदालतले, 10% नघटाई त्यसरी माग्ने चलन छ, सबैलाई त्यसरी मागे पनि छ र त्यसै गरी मान्छेले मुद्दा लडिरहेका छन् होइन।
धरौटी।
त अरू सर उसलाई पनि त्यसरी दिए भए के बिग्रिन्थ्यो त? त अलिकति मतलब के भने कि केपी शर्मा ओलीको वक्र दृष्टि परेको हो, रमेश लेखकको वक्र दृष्टि परेको हो रविलाई। ल रविलाई चाहिँ नि अहिले चाहिँ नि साँच्ची नै भन्छु नि अन्याय परेको छ। यद्यपि रवि फेरि मतलब के हो भने अरू पनि काण्डमा पनि मुछिन सक्ने सम्भावना छ, किनभने रवि क्लिन मान्छे चाहिँ होइन है, यति भन्दा भन्दै पनि त त्यसरी सडाउनु पर्ने मान्छे पनि होइन,
अब यसले त यसरी सरकारले प्रतिशोधै साधेको हो भने त 84मा त एक किसिमको सुनामी आउँछ रासोपाको पक्षमा भन्छन् नि कतिपयले।
आउँदैन नेपालमा। त्यो नोट छ भने आउँछ। अब यो उनले 21वटा मतलब के भने सिट जितेको पनि पैसैबाट त हो नि, पैसैबाट हो।
पैसैबाट हो रवि लामिछानेले
पैसा ए बाबा, पैसा नभएको नेपालमा कसले के चल्छ भने कस्तो कुरा गरे त।
21 सिट जित्नलाई कति खर्च गरे रविले?
अब 65 करोड त उनले हिनामिना गरेकै देखियो होइन, 8-10 करोड गऱ्यो होला क्या, त्यो पनि भन्ने कुरा सोध्ने कुरा हो, सबैलाई थाहा छ नि। त्यहाँ ग्यालेक्सीमा नगएसम्म उनीसँग 4 पैसो थिएन यार,
सत्य हो यो। 65 करोड लगानी गरे उनले रासोपा बनाउन।
65 करोड होइन, 8-10 करोड लगायो होला होइन। तर जे पनि त एउटा कार्यालय खोल्न कति पैसा लाग्छ भन्नुहोस् त, हामीले सक्छौँ? खै हामी पनि त यही उपत्यकामा जन्मेका हौँ होइन, खाता पिता मान्छे हौँ, मोटर चढेर हिँड्छौँ, खै हामीले अड्डा खोल्न सकेका छैन, कार्यालय खोल्न सकेका छैन। हेर्नुहोस् मेरो कार्यालयको तरिका, एन्टी करप्सन एकाडेमी भन्छन्, उहाँ चाहिँ कार्यालय एउटा टेबल सिवा छैन मसँग। ल बताउनुहोस् त, म पनि त पैसा भए त हाइफाई गर्थेँ, 20 जना मान्छे राख्थेँ, साइबर चाहिँ म सेनाहरू राख्थेँ, भुरु बुस्ट गर्थेँ, भरत जङ्गम भरत जङ्गम भरत जङ्गम भनाउँथेँ।
रविले त्यसो गरिरहेका छन्।
नगरेको त स्फूर्त हुँदैन यो नेपालमा कोही मान्छे स्फूर्त कोही पनि हुँदैन। पैसा छ स्फूर्त देखिन्छ, पैसा छैन त्यो त्यही मान्छेले चाहिँ लात्ताले हानेर हिँड्छ। अहिले त्यस्तो अवस्था आइसक्यो।
रविलाई धेरै जनताले मन पराउँछन्, यसलाई स्वीकार्नुहोस् तपाईँले।
एक त्यो सुन्नुहोस् न, मन पराउँछ नि रविको चाहिँ मात्रै क्रियाकलाप पहिले राम्रो थियो होइन, पैसा दिन्थे, सबैलाई आफ्नो हातमा लिन्थे, त्यस कारण त्यो प्रभाव परिरहेको छ। भोलि अब जाउँ न त 84मा, ल हेरौँ न हामी।
84मा त एकल बहुमत ल्याउने भनिरहेको छ रासोपाले।
ए तेरिका, नेपालमा कसैको एकल बहुमत आउँदैन, यो संविधानै च्यात्नुपर्छ। ग्यारेन्टी दिन्छु, लेखेर दिन्छु।
रविको क्रिया झनै बढेको छैन सर। हस्ताक्षर हेर्नुहोस् त, 30 लाखले हस्ताक्षर गरे।
ए बाबा, हस्ताक्षर त हस्ताक्षरले के गर्यो, किन हस्ताक्षर गरेको, त्यो कानुनी कुरा हो। तपाईँ अहिले मतलब 1 करोड रुपियाँ ल्याउनुहोस्, कति कति लाखको हस्ताक्षर गराइदिउँ, मै गराइदिन्छु नि। क्या हस्ताक्षर गर्ने मान्छेलाई पैसा दिनु परेन? जसले कागज लिएर हिँड्छ त्यसलाई राख्नु त पऱ्यो नि टेबलमा, त्यसलाई पैसा दिनु पऱ्यो, बिहानदेखि बेलुकासम्म भात खान दिनु पर्दैन? प्रचार होइन त रवि अहिले भर्खरै भन्छु रविलाई छोड्नुपर्छ भन्दैछु त म आफै।
रविप्रति किन तपाईँ यति धेरै नकारात्मक सर?
तर नेपालको राजनीतिक ट्रेन्ड, राजनीतिक तरिकालाई हेर्दा मैले आफ्नो किसिमबाट विश्लेषण गर्नुपर्दा नेपालमा पैसो बिना केही पनि हुँदैन, मैले त त्यही देखेको छु।
रवि नेतृत्वको रासोपाको भविष्य के त अब?
अब भविष्य त मतलब होला, यही त्यो 20-30 सिट त आउला। अब किनभने एकचोटि छाप परिसकेको छ होइन, नआउने भन्ने कुरा छैन।
घन्टीमय छ नि त देशै पुरै।
ठिक छ, घन्टीमय होला अथवा चाहिँ रविमय होला होइन, जे भए पनि तपाईँले भने 84मा सेकेन्ड हुने पनि रविको चान्स छैन, रविको पार्टीको दोस्रो पार्टी हुने पनि चान्स छैन, तेस्रो पनि हुने चान्स छैन।
दोस्रो पार्टी पनि बन्न सक्दैन, तेस्रो पार्टी अहिले त चौथो त अहिले पनि छ,
अहिले चौथो छ, चौथो त पक्कै हुन्छ होला। अब पहिलो को हुन्छ भन्नुहोस् न।
पहिलो को हुन्छ त?
अब तपाईँको अहिले एमाले यदि फुटेन भने एमाले नै हुन्छ। एमाले फुट्ने चाल आइसकेको छ। विद्यादेवीको चाहिँ पक्षमा अहिले चाहिँ गोकुल बास्कोटाको स्वाट्टै काभ्रे नै आइसक्यो, थाहा छ तपाईँलाई?
उनले छुट्टै कार्यालय खोलिसकिन् विद्यादेवी भण्डारीले, सम्पर्क कार्यालय यहाँ अनामनगरमा, थापा गाउँ अनामनगर।
यहाँ यही अनाम होइन, थापा गाउँमा। ल बताउनुहोस्।
ओली भनिरहेका छन् मदन भण्डारी फाउन्डेसन चाहिँ यो गलत भयो, यहाँ फ्रड हो काम हुन थाल्यो, पार्टी मातहत आउनुपर्छ भनिसके प्रधानमन्त्रीले।
अब यही हो,
के सङ्केत हो यो?
यही सङ्केत मात्रै विद्यादेवीलाई समाप्त गर्न खोजेको। अब यसबाट के थाहा हुन्छ भने मदन भण्डारीको सबभन्दा ठुलो शत्रु भनेको केपी शर्मा ओली रहेछ भन्ने कुरा थाहा भयो हिजोदेखि। किनभने उसको फाउन्डेसनलाई किन गरे, मरिसकेका मान्छेको फाउन्डेसन हो, जसले पनि चलाउनु पाउनु पऱ्यो नि। मदन भण्डारीको फाउन्डेसन चलाउनु नपर्ने, सरकारबाट पैसा दिएर पुष्पलाल चलाउनु पर्ने, त्यही पुष्पलाल गद्दार थियो यिनीहरूका नजरमा हिजो, हो कि भन्नुहोस् त। पुष्पलालजीलाई गद्दार भने होइनन् यही मदन भण्डारीका ग्रुपले, यही मतलब के भने वर्तमानका चाहिँ नि कम्युनिस्टहरूले। अनि मनमोहनलाई चाहिँ मतलब के भनेदेखि धोखेबाज अथवा चाहिँ मनमोहन चाहिँ काम गर्न नसक्ने भनेर चाहिँ पन्छाएको मान्छे होइन। मनमोहन त चाहिँ पुष्पलालको चाहिँ नि फाउन्डेसन खुल्ने सरकारले पैसा दिएर, मदन भण्डारी किन नखुल्ने ल बताउनुहोस्। मदन भण्डारीको विरोधमा किन गयो अहिले वर्तमानको चाहिँ नि सरकार अथवा वर्तमानको एमाले? के बिगारेको थियो मदन भण्डारीले?
होइन,
बहुदलीय जनवाद ल्याउन सकेनन्, ल बहुदलीय जनवाद चाहिँ ल्याउन सकेनन्, ठिक छ सकेनन्, सक्ने कुरा पनि थिएन होइन। त्यसमा भारत चाहिँ अडचनमा पऱ्यो र भारतले किनिदियो सबैलाई। यहाँ मदन बाहेक मदनलाई किन्न सकेन, मदन सिद्धिए, सबैलाई थाहा छ यो कुरा। अब त्यही कुरा चाहिँ नि मतलब के हो भने विद्यादेवी प्रमाणित गर्न खोज्दैछिन्, प्रमाणित हुँदैन।
सक्छिन् उनले, मसँग ब्याकअप छ भनिरहेकी छिन्, म डगमगाउँदिनँ, म डराउँदिनँ भनेर खुलेआम चेतावनी दिइरहेकी छिन्। तर एमाले पार्टीले निर्णय गरिसक्यो, अब यो च्याप्टर क्लोज भइसक्यो, विद्या ओलीको बहस।
त्यस कारणले अब यो चाहिँ के भने विद्याले पनि सक्सेस हुँदैन र विद्यालाई समाप्त गर्ने एमाले पनि सक्सेस हुँदैन,
दुवै गुट सक्सेस हुँदैन, यसको रिजल्ट के निक्लिन्छ त?
दुवै यसको गुड सक्सेस। यसको चाहिँ यिनीहरूमा झगडा हुन्छ, द्वन्द्व हुन्छ, आपसमा मतलब काटाकाट हुन्छ, दुईवटा फ्याक हुन्छ, काङ्ग्रेसलाई फाइदा हुन्छ।
फुट्छ पार्टी एमाले?
फुट्दै नफुटे पनि अब भित्रभित्र त फुट्यो नि, लगभग फुटेन। अहिले आएर तपाईँको काभ्रेका सम्पूर्ण चाहिँ सदस्य विद्यार्थी लगायत विद्यार्थी सङ्गठन लगायत चाहिँ मतलब के भने एमालेबाट विद्यादेवीलाई समर्थन गर्न गयो भने भोलि 77 जिल्लाको नजानु भन्ने छ र
फेरि गोकुल बास्कोटाको नाम लिनुभयो, गोकुल बास्कोटा पछिल्लो समय एकदमै धार्मिक स्ट्याटसहरू राखिरहनु भएको हुन्छ, जनै पूर्णिमाको पनि उहाँले राख्नुभयो मन्त्रसहित, होइन?
होइन।
धर्मनिरपेक्षताको विरुद्धमा उहाँले केही अभिव्यक्ति पनि दिनुभएको छ, सङ्घीयताको विरुद्धमा अभिव्यक्ति दिइरहनु भएको छ। के पाक्दैछ भित्रभित्र?
जेसुकै पाकोस् यिनीहरूको बुद्धि अलिकति पलाउँदैछ बल्ल। कम्युनिस्टहरूमा त्यस्तै हो कि सुरुमा चाहिँ मान्छे काट्ने, मान्छे मार्ने, सिद्ध्याउने, अनि पछि चाहिँ नि मुलायम हुँदै अनि फेरि आफ्नो ठाउँमा फर्किने। अब प्रचण्ड नै फर्किन्छ हेर्नुहोस् न, केही लाग्दैन। सो हुँदै हुँदैन नि यो धार एउटा नेपाली संस्कृति र नेपाली सभ्यताको विरुद्ध धारमा लाग्ने कम्युनिस्टहरू टिक्नै सक्दैन नि बाबा। त्यो त हामी
टिक्नै सक्दैन भन्नुहुन्छ। अहिले ठुला पार्टी नै कम्युनिस्ट पार्टीहरू छन्,
ठिक छ त, पार्टी ठुला भएर के गर्यो त आखिर हेर्नुहोस् के पाए त यिनले? ऋण बोकाए, बदनाम पाए, ठिक छ, के पाए त?
नेपाली जनताले केही पाएनन् त। सेवा सुविधा देख्नुहुन्न नेपाली जनतालाई?
के सुविधा ल बताउनुहोस् त, के सुविधा पाए?
हेर्नुहोस् त सडकहरू कसरी बनिरहेका छन्, घर घरसम्म, गाउँ गाउँसम्म।
सडक अनि कति ऋण, अनि कति ऋण छ नि, ऋण कति छ नि बताउनुहोस् त।
अरू के गरे इन्डस्ट्री हो, अनि यिनीहरूले त्यो ऋण ल्याएर इन्डस्ट्री खोलिदिए कति राम्रो हुन्थ्यो, सबैले खान पाउँथे, सबैले खान पाउँथे।
ऋण त खरबौँ छ, प्रति व्यक्ति लाखौँ छ।
अहिले त खान पाउने कुरो भएन।
फास्ट ट्र्याक बन्दैछ हेर्नुहोस् काठमाडौँ तराई।
त्यो त्यस्ता ट्र्याक न, त्यो त आफ्नो मान्छेलाई ठेक्का दिएर कमिसन खानको लागि बन्छ। फास्ट ट्र्याक पनि, बाटो पनि, झोलुङ्गे पुल पनि, अनि ठुलो टावर पनि, यो सबै आफ्नो मान्छेलाई खान्दिनँ।
खालि तपाईँ पैसा कुरा गर्नुहुन्छ, यहाँ कमेन्टमा पनि धेरै लेख्नुहुन्छ भरत जंगम सरलाई पैसा खाने मान्छे लाएर रहेछ क्यारे, अनि त्यही भएर अरूलाई पनि पैसा खाएको मात्रै देख्नुहुन्छ भनेर।
त्यसो भनेको छ, सोध्नुहोस् त्यसपछि तिनीहरूलाई। एन्टी करप्सनको मान्छे हो म, मैले यहाँ कति पैसा कोसँग थियो पकेटमा र अहिले कति पैसा छ भनेर बताइदिन सक्छु म।
प्रधानमन्त्री केपी शर्मा ओलीको
अहिले 20 अरबभन्दा बढी छ उसको आफ्नो अन्डरभित्र। अब गर्नुहुन्छ के? अझ छ। त्यो 20 रुपियाँ थियो हिजो, ऊ आफैले भन्छन् नि, मैले एक कप चिया पनि खुवाउन सक्ने मेरो अवस्था थिएन, मैले राधिकालाई प्रेम गरेर राधिकालाई ल्याउँदा भात खुवाउने अवस्था पनि थिएन, राधिकाले मलाई भात खानिदिएर पालेको भनेको छ त। अहिले तपाईँको केपी शर्मा ओलीको कोट र दौरा सुरुवाल, मलपुर सुरुवाल हेर्नुहोस्, हरेक दिन फेरिया छ। ल गन्दै जानुहोस्, होइन फोटो राख्नुहोस्, त्यो कहाँ राख्छन् अब त्यो कोट? कोट राख्ने ठाउँ छैन उनको, कपडा राख्ने ठाउँ छैन। हिजो झापाबाट यो फुत्केको चाहिँ नि मतलब के भने चप्पलको चाहिँ नि फित्ता सिएर काठमाडौँ पस्या होइनन् भने उनको अनुहार फोटो हेर्नुहुन्छ, जानुहुन्छ, हेर्नुहुन्छ कस्तो थियो अनुहार। त आज चाहिँ त्यो कोट फेर्ने कसरी आयो त? उनको तलौले पुग्यो। एउटा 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 सिलाइ हेर्नुहोस्, हेर्नुहोस् त, एक सुत फरक छैन, ड्याममा परेको छ। ए बाबा, हामीले त मतलब के चारवटा कोट हो भने जीवनभर हामी चलाएको छौँ। उनको कोट हेर्नुहोस् त अहिले। ल अरू छोडिदिनुहोस्, ल मेरो मतलब के भने उयोहरूलाई के अरे भ्युवर्सहरूलाई, दर्शकहरूलाई म भन्छु, अरू केही नगर्नुहोस्, हरेक दिन केपी शर्मा ओलीको फोटो मात्र खिचेर राख्नुहोस्, कतिवटा कोट छ तपाईँ पाइहाल्नुहुन्छ। त के त्यसको तिनको हैसियत थियो त्यस्तो कोट लाउने? आज कसरी भयो? अनि पैसा, ए देशको प्रधानमन्त्री भएर के भने मान्छे त उही हुन् नि त, दाल भात खाने होइन नि त, माथिबाट झर्या त होइन।
त्यसको प्रधानमन्त्री हुनुहुन्छ उहाँ।
प्रधानमन्त्री भन्ने के हो? एउटा पद हो, इमान्दारीपूर्वक सेवा गर्ने, देशको सेवक हो, जनताको। डेमोक्रेसीमा त सेवकै भन्छ। अनि उनी चाहिँ के हाम्रा मालिक हुन् त कि तपाईँ मालिक भन्नुहुन्छ उसलाई?
ठिक छ, अब त्यसो हो भने रवि लामिछानेको के त?
फेरि
कति कति पकेटमा थियो, कति छ अहिले?
रविसँग अझ पनि अलिकति अब हिङ माने टालो त होला नि, होइन? हिङ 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 त बाँधेको छ त उसले, अहिले उसलाई लगानी गर्ने मान्छे नि छन्। ल भाइ, त्यो मतलब के भने मेरो पार्टीमा आऊ, तिमीलाई 2 करोड 5 करोड 10 करोड दिन्छु भन्ने मान्छे नि छन् अहिले त। उसले त्यो एउटा इमेज बनायो कि
अब तपाईँले भन्नुहोस्, प्रचण्डसँग कति थियो, कति छ अहिले?
अब त्यो भन्न सकिन्न। हेर्नुहोस्, अब प्रचण्डको त हराएको छ, पैसै हराएको छ भनेको छ।
शेरबहादुर देउवासँग,
अब कहाँ चाहिँ खोज्दैछौ? सडक जङ्गलै जानुपर्ने हो कि न यहीँ आइपुग्ने हो? खोज्दैछौ, बेहाल भएर खोजिरहेछ।
शेरबहादुर देउवासँग,
शेरबहादुर अथाह छ, त्यो छोडिदिनुहोस्, त्यो चाहिँ भन्न सकिन्न।
राजेन्द्र लिङ्गदेनसँग,
राजेन्द्रसँग कि राजेन्द्रको चाहिँ त्यो पैसा खाने मान्छे पनि होइनन् है, त्यस्तो चाहिँ मान्छे होइनन्। उनी राम्रो हुन्, सभ्य हुन्, पढालेखेका हुन्, गरिब हुन्। भोलि हिजो ड्राइभर गरेर चाहिँ मोटर चलाएर हिँड्थे होइन। अब मतलब के साधारण मान्छे हुन्, लिम्बूका छोरा हुन्, सज्जन छन् होइन, र नराम्रो छैन उनको, देखिया छैन अहिले।
दुर्गा प्रसाईको भनिदिनुहोस् त।
दुर्गा त ठिकै छ नि मान्छे, ठिक छ मान्छे, व्यापारी हो नि के त, व्यापारीलाई के भन्ने? 28 सालमा जन्मेको व्यापारी।
अब तपाईँले भन्नुहोस्,
जतिखेर हामीले ग्रेजुएसन गरेर म लागिसकेको थिएँ तपाईँको चाहिँ नि भ्रष्टाचार विरुद्ध, 27 सालमै लागेँ म त, उनी त 28 सालमा जन्मेको रहेछ।
तपाईँसँग पकेटमा कति थियो सुरुमा, अहिले कति छ त?
मेरो त पकेट कसरी, म त खालि हात जन्मे होइन र, तर मेरो बाबुबाजेको त 600 रोपनी जमिन थियो। अनि रोपनी उपत्यकाभित्र, तपाईँको चाहिँ मेरो घरभित्र, म जहाँ जन्मेँ त्यो घरभित्र 2000 मान्छे पस्यो भने हराउँथ्यो।
600 रोपनी, त्यो पनि उपत्यकामा। हो,
मतलब कमसेकम 100-150 मान्छे सुत्न मिल्छ है। 20-21वटा 15वटा कोठा, 20-25वटा कोठा छ। तपाईँको 2000 मान्छे च्वाट्ट पसेर चाहिँ ढोका लगाइदिने हो भनेदेखि त्यो घरमा को छ भनेर त्यो 2000 छ भनेर कसैले पत्याउँदैन।
अब भित्र त हुन्छ नि, कोही गफ गरिरहेको हुन्छन्, कोही भात खाइरहेको छन्, कोही सुतिरहेका हुन्छन्। तर तपाईँको जन्मिया घरमा 10जना पस्यो भने मान्छे छ भन्ने हल्ला हुन्छ, हो कि नि?
हो हो हो,
हो नि त। अहिले पनि मेरो बानेश्वरमा घर छ, कमसेकम 100जनासम्म मेरो घरभित्र पस्यो भने मान्छे छ भनेर भन्दैनन्। अहिले पनि त्यो छ मसँग। त्यो त आफ्नो चाहिँ हो। अब त्यति भइकन पनि मसँग पैसा छैन, क्यास इन ह्यान्ड छैन, खर्च गर्ने पैसा छैन, होइन, मान्छे खरिद्ने पैसा छैन, साइबर सेनाहरू पाल्ने पैसा छैन। मैले साइबर सेना चाहिँ 25जना पालेँ भने मैले भनेको काम गरिदिन्छु त्यो। तर कमसेकम साइबर सेनालाई मैले 60देखि 80 लाख 80,000 प्रति महिना दिनुपर्छ, कम्प्युटर दिनुपर्छ, ल्यापटप दिनुपर्छ, फ्यासिलिटी दिनुपर्छ र उनीहरूको चाहिँ नि भविष्यको ग्यारेन्टी लिनुपर्छ। ल बताउनुहोस्, म के गर्न सक्दिनँ? जे पनि गर्न सक्छु। रातोलाई सेतो बनाउन सक्छु, सेतोलाई रातो बनाउन सक्छु, आइडिया पनि छ मसँग। तर त्यो खर्च गरेर यो लाख रुपियाँ अथवा 80,000 रुपियाँ प्रति महिना दिएर साइबर सेना राख्न म सक्दिनँ। एउटा राखेर हुँदैन, दुईवटा राखेर हुँदैन। कमसेकम तपाईँको अहिले कुनै पनि परिवर्तन चाहियो भने 100जना साइबर सेना खडा गरेर 8-10वटा जिल्लामा 4जना 5जना 2जना 3जना गरेर राखेर त्यसलाई कन्ट्रोल गर्ने कन्ट्रोलिङ सिस्टम एक ठाउँमा राखेर फ्याक फ्यालिदियो भने भुट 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 सेकेन्ड सेकेन्डमा मान्छे कहाँ पुग्छ, सेकेन्ड सेकेन्डमा मान्छे पुग्छ। राम्रो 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 हुन्छ। कसैले गाली गर्यो तुरुन्तै चाहिँ मतलब रिप्लाई आउँछ, तुरुन्तै एक्सन लिइहाल्छ।
रिप्लाई आउँछ।
होइन त्यो मान्छे जो छ त्यसलाई सिध्याइन्छ उसले, साइबर सेनाले। मिसन गर्ने हो भने कति बेर लाग्छ र? बालेन सिद्ध्याउने हो कि रवि सिद्ध्याउने हो कि प्राइम मिनिस्टर सिद्ध्याउने हो कि? अहिले प्राइम मिनिस्टरलाई सिद्ध्या साइबर सेनाले त हो नि, बदनाम।
प्रधानमन्त्री केपी शर्मा ओली
ल हेर्नु कत्रो बदनाम भइरहेछ अहिले, उसलाई थाहा छ। तर उसरी साइबर सेना छन्, तर उसको एट्याक भने बाहिरको एट्याक बढी भयो, बाहिर कलेक्टिभ एट्याक भयो, उसको वान वे एट्याक भयो। त कलेक्टिभ एट्याकले जित्छ। अब अहिले तपाईँको कतिसम्म भन्यो भने तपाईँको विश्वभरि अहिले फैलिएको छ, सबैभन्दा मोस्ट करप्ट चाहिने मतलब के भने शासक भनेको नेपालमा छ भनेर अहिले विश्वभरिका मान्छेले भन्न थालेछ। धेरै पत्र पत्रिकाले लेखिसक्यो। भन्नु त त्यो साइबर सेनाको करामत हो नि। करप्ट त करप्ट छ, त्यो त्यति विश्वभरि फैलिने करप्सन त थिएन होला, कन्ट्रोल पनि हुन्थ्यो होला। अब बियोन्ड अफ कन्ट्रोल भन्नु न, अब खुला अब गाह्रो पर्छ।
खुला छ, खुला किताब चाहिँ
अब सरकारले अब फेरि त्यसो भने द्वन्द्व चल्न थाल्यो।
ग्रे लिस्टबाट हटाउन त सरकारले पहल कदमी थालिसक्यो नि होइन?
Green list, grey list कहिले हट्दैन, हट्दैन।
grey list हट्दैन। अबको गन्तव्य भनेको ब्ल्याक लिस्ट हो।
अब ग्रे लिस्टमा पार्ने जुन चाहिँ युएनको चाहिँ मान्छेहरू छन् नि अथवा चाहिँ इन्टरनेसनल, त्यो मान्छेलाई कति लाख डलर यिनीहरूले घुस खुवाउन सक्छ। खानिदियो भने नि एकचोटि ग्रिनमा पार्दैन, फेरि 6 महिनापछि ग्रेमै पारिदिन्छ, घुसै खानिदिनु भयो त्यहाँ पनि।
नेपाल अब ग्रिन लिस्ट होइन, ब्ल्याक लिस्टमा झर्दैछ।
ग्रेबाट ब्ल्याकमा
ब्ल्याकमा झऱ्यो भने त सबै ध्वस्त हुन्छ नि अर्थतन्त्र, हुँदैन?
के ध्वस्त हुन्छ, के ध्वस्त? अहिले ध्वस्त भइसकेको छ, के बाँकी छ ध्वस्त? के बाँकी छ ल बताइदिनुहोस् न मलाई, के बाँकी छ त भन्नुहोस् न, के बाँकी छ?
देशमा केही बाँकी छैन त।
इन्डस्ट्री कतिवटा छ यहाँ होइन? तपाईँको कतिवटा ट्रेड भइरहेको छ। अब आयात निर्यातमा के छ सन्तुलन? कृषि प्रधान देशको चाहिँ मतलब चामल र चाहिँ मतलब धानहरू चाहिँ नि दालहरू चाहिँ एक्सपोर्ट हुनुपर्नेमा इम्पोर्ट भइरहेको छ, आलु धरी इम्पोर्ट हुन्छ। अब बाँकी के भयो र भन्नु?
केही समय अगाडि चाडबाड आयो, जनैपूर्णिमा जनैधरि इम्पोर्ट भयो।
अब त्यो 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 इम्पोर्ट भयो। अब शेरबहादुर जस्तो नेपालको चाहिँ मतलब के भने एउटा सबभन्दा माथि नाउँ आउने होइन, ले के भने अस्ति मूर्खतापूर्व तरिकाले, मूर्खतापूर्ण तरिकाले हामीसँग एक्सपोर्ट गर्ने के पनि छैन, मान्छे मात्रै एक्सपोर्ट छ।
मान्छे
ल कसले सिकाउँछ उसलाई? त्यो बोल्ने कुरा हो। मान्छे जस्तो चिज एक्सपोर्ट गर्ने भने के भने उसले नबुझेर भने हो कि? त्यो ह्युमन राइट्सको चाहिँ खिलाफ म त्यसलाई मुद्दा लगायो त्यो मान्छे जेलमा पर्छ। मान्छे बेच्न पाइन्छ, मान्छे एक्सपोर्ट गर्न पाइन्छ?
नेपालमा अब ठुला नेताहरू कसरी जेल पर्छन्? भारतमा राहुल गान्धी त पक्राउ परे, तर नेपालमा त्यसरी शेरबहादुर देउबा, केपी शर्मा ओली अथवा पुष्पकमल प्रचण्ड
हो, पर्न सक्छ। जस्तो कि अहिले बोल्दै गएँ नि मान्छे त बुझ्नु पऱ्यो नि त, उठ्नु पऱ्यो नि ठाउँ ठाउँबाट, गाउँ गाउँबाट उठ्नु पऱ्यो, टोल टोल।
को उठ्ने?
तपाईँका चाहिँ नि मतलब के हो भने भ्युवर्सहरू, तपाईँका दर्शकहरू, तपाईँका कुरा सुन्नेहरू होइन भने तपाईँ म यसरी कुरा गरिरहेको छु, सुन्ने को त? मलाई गाली गाली हो, त्यो उठ्नु पऱ्यो नि त, यो दर्द बुझ्नु पऱ्यो नि।
सुनिरहनु भएको छ।
भरत जंगम किन बोल्छ? अनि भरत जंगमले बोलेको कुरो चाहिँ नि बढ्ता कमेन्ट गर्ने अनि मेरो भनेको कुरो चाहिँ फलो नगर्ने, त्यो त भएन नि।
हस्, अन्तिममा केही भन्नुहुन्छ?
सब ठिक छ र नेपाल र नेपालीलाई चाहिँ वास्तवमा साह्रो नराम्रो पर्ने अवस्था छ। हामी दुर्भाग्यपूर्ण तरिकाले यो समय सहिरहेका छौँ। यति हुँदा पनि, सबै भ्रष्ट हुँदा पनि यही भ्रष्टलाई चाहिँ भोट दिनको लागि पर्खेर बसिरहेका छौँ। 84 84 भन्छौँ, तर मलाई लाग्छ यो 84ले हामीलाई झन् खाल्डोभित्र पार्छ र सकेसम्म 84 नआओस् भन्ने चाहिँ म छु।
धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।